नेपाली भएर गुन्द्रुकको झोल मन नपराउने त सायद कमै होला। मेरो चाहिँ एकदमै फेभरेट डिसभित्र पर्छ। अनि त्यही माथि यो जाडोमा तातो गुन्द्रुकको झोल, ओ my God, wow wow wow. सबैजनालाई नमस्कार अनि जोडले म सङ्गीता नामजारी मगर चितवनबाट। अनि हजुरहरूलाई के कस्तो छ? म चाहिँ एकदमै ठिक छु। अनि यो जाडोलाई मध्यनजर गर्दै मैले चाहिँ गुन्द्रुक र आलुको तरकारीको झोलवाला तरकारीको रेसिपी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि माया गरिदिनु होला भन्न चाहन्छु। फर्स्टमा त मैले गुन्द्रुकलाई मसिनोसँग काटेँ अनि त्यसपछि ग्यास अन गरेर कराई बसालेँ। अनि यता मैले प्याज पनि रेडी गरिसकेको छु। अनि त्यसपछि कराई तात्तिन राखेँ अनि एकछिनमा तेल हालेँ। अनि त्यसपछि मैले हातको इसाराले तेल तात्यो कि नाइँ भनेर मापन गरेँ। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, तरकारीलाई चाहिने सबै इन्ग्रेडियन्ट्सहरू मैले रेडी गरिसकेँ। अनि फर्स्टमा चाहिँ मैले एउटा प्याज हालेर ट्राई गरेँ। अनि त्यसपछि तातिसकेको रहेछ, सबै प्याज हालेर मैले एकछिन भुटेँ। अनि प्याजको कन्डिसन यतिको भइसकेपछि मैले फर्स्टमा हालेँ आलु। अनि त्यसपछि मैले चाहिँ कहिले पनि बेसारहरू नुन हालेर पहिले हालेर भुट्दिनँ कि फर्स्टमा चाहिँ मैले आलुलाई एकछिन भुट्न दिन्छु है। अनि त्यसपछि बल्ल अनि मैले नुन सुन हालेर अनि एकछिन चलाएँ। अनि 5 मिनट चाहिँ मैले यसलाई फ्राई हुनको लागि छोडिदिएँ। अनि यता साइडमा देख्न सक्नुहुन्छ, मैले भात पनि बसालिसकेको थिएँ। अनि यता चाहिँ यो कराईमा त तरकारी अभियसली, अनि मैले चाहिने टमाटर पनि अलरेडी कटिङ गरेर राखिसकेको थिएँ भने यता साइडमा देख्न सक्नुहुन्छ गुन्द्रुक। अनि यो चाहिँ अब मसला चाहिहाल्यो, त्यो एकदम इम्पोर्टेन्ट। अनि त्यसपछि मैले आलुको कन्डिसन हेरेँ, आलु चाहिँ हल्का हल्का पाकिसकेको थियो। अनि मैले एड गरेँ बेसार। मैले चाहिँ अलिक पछि हाल्छु कि बेसार, पहिले डढ्छ भनेर। अनि त्यसपछि बेसार हालेर चलाइसकेपछि बल्ल तरकारीको चाहिँ ओरिजिनल कलर देखियो। अनि त्यसपछि हालेँ मैले मसला। मसला हालेर मजाले मैले चलाएँ, भुटेँ है। अनि मसला पनि पाक्नको लागि चाहिँ एकछिन मैले छोडिदिएँ। अनि 2 मिनटपछि हेर्दा आलुको कन्डिसन चाहिँ यस्तो भइसकेको थियो। अनि मैले आलुलाई चाहिँ मजाले खुडेँ है, चलाउँदै खुडेँ, चलाउँदै खुडेँ, किनकि हामीलाई त यो चिसो जाडोमा तातो झोल खानु छ नि त। अनि झोल बाक्लो बनाउनको लागि चाहिँ मोस्टली आलु चाहिँ खुड्नै पर्छ है। अनि त्यसपछि टमाटर हाल्ने टाइम भयो। अनि मैले खाल्टो बनाएँ, यो चाहिँ मेरो स्टाइल हो। अनि मैले अघि काटेर राखेको टमाटरलाई पनि एड गरेँ। अनि एकछिन फेरि आलुले पुरेर अनि मैले एकछिन छोपिदिएँ। एन्ड you can C, टमाटर पाकेर चाहिँ यस्तो भएको थियो। अनि मैले मजाले टमाटरलाई पनि खुलेँ, आलुसँग मिक्स गरेँ। अनि त्यसपछि पालो आयो गुन्द्रुकको। अनि त्यसपछि मैले माथिबाट सर्र गुन्द्रुक एड गरेर मजाले चलाएँ है। अनि अब भने गुन्द्रुकको बास्ना चाहिँ यति मिठो आएको थियो कि है, सो म चाहिँ कसरी व्यक्त गरौँ भन्ने कन्डिसन आइरहेको थियो। अहिले नै खाम खाम जस्तो हरर बास्ना आइरहेको थियो। गुन्द्रुकको स्मेलले गर्दाखेरि चाहिँ म आफूले आफूलाई कन्ट्रोल गर्न सकिरहेको थिएन कि। अनि मैले चाहिँ हामीलाई चाहिने जति झोल मजाले एड गरेँ। फेरि कति धेरै हालेको नभन्नु होला है, यो जाडोमा तातो झोल यस्तो दामी हुन्छ कि। अनि मैले यसलाई चाहिँ एकछिन उमाल्नको लागि छोडिदिएँ। अनि you can see the final result of my गुन्द्रुक र आलुको तरकारी। अनि सो गाइज, तपाईँहरूलाई चाहिँ मेरो आजको कुकिङ मिनी भ्लग कस्तो लाग्यो? So please like, comment, share, subscribe गर्न नबिर्सिनु होला। Thank you so much for watching. Bye bye.